सोसियल मिडियाभरि विदेशी इन्फ्लुएन्सरहरू देखिन्छ अनि हाम्रो फिटनेसको एक्सपेक्टेसन भनेको त्यो लेभलको भइसकेको हुन्छ। अनि त्यो लेभलको फिजिक कसरी अचिभ भइरहेछ भनेर हामी उनीहरूलाई फलो गर्दाखेरि उनीहरूको डायट, उनीहरूको डिस, उनीहरूको मिल्सहरू एकदम फ्यान्सी फ्यान्सी देखेर नेपालीहरू चाहिँ आफ्नो फिटनेस जर्नी सुरु गर्नुभन्दा अगाडि नै हार मानिसक्छन्। तर म बारम्बार भनिरहन्छु र अहिले पनि भन्छु, you don't need to change your meals. आफ्नो घरमा बनेकै दाल भात तरकारी खाएरै पनि हेल्दी र त्यो लेभलको फिजिक अचिभ गर्न सकिन्छ। अहिले सर्जरी पछि 2 विक्स जति भयो, म जिम गएको छैन र मेरो डायट पनि त्यो लेभलको राम्रो भएको छैन। त्यसैले गर्दा मसल पनि अलिअलि डिप्लिट भएको छ र भुँडी पनि मजाले लागिसकेको छ। र म फेरि ब्याक टु नर्मल हुने भनेको त्यही रेगुलर तिन टाइम दाल भात तरकारी खाएरै आफ्नो फिजिक मेन्टेन गर्नेछु। यदि हजुरलाई पनि त्यस्तो डाउट लागेको छ, त्यस्तो गर्न सकिँदैन जस्तो लागेको छ भने चाहिँ त्यो फलो बटन प्रेस गर्नुहोस्। किन भन्दाखेरि मैले त्यो कसरी अचिभ गर्छु भन्ने कुरा चाहिँ म यहाँ सेयर गरिरहेको हुन्छु। And yes, if I can do it, you can also do it, so let's do it together.